नमस्कार साथीहरु, स्वागत छ मेरो च्यानल मटिहानी प्राइडमा। साथीहरु, आजको यस भिडियोमा म तपाईलाई वाइफाई नेटवर्क सम्बन्धी तीनवटा सेटिङ्सहरुको बारेमा बताउने छु जुन अति नै महत्त्वपूर्ण हुनेछ साथीहरु। तर भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरु, यदि तपाई मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् साथीहरु, अब भिडियो सुरु गरौँ। आजको यस भिडियोमा वाइफाईसँग सम्बन्धित तीनवटा सेटिङ्सहरु जस्तो वाइफाईलाई हाइड कसरी गर्ने, त्यस्तै एउटै वाइफाई नेटवर्कबाट मल्टिपल SSID network कसरी सेटअप गर्ने र अनाधिकृत प्रयोगबाट बचाउनलाई हामीले म्याक एड्रेस कसरी सेटिङ गर्ने भन्ने बारेमा कुराकानी गर्नेछौँ साथीहरु। भिडियोलाई पुरै हेर्नुहोला। यसका लागि सबभन्दा पहिला हामी गुगल क्रोम खोलौँ। गुगल क्रोम खोलिसके पछाडि हामी सर्च बारमा गएर 192.168.1.1 टाइप गर्दाखेरि हाम्रो नेटिसको कन्फिगुरेसन सेटिङ खुल्छ र हामी हेर्न सक्छौँ साथीहरु, यहाँ चाहिँ क्विक सेटअप भन्ने आएको छ र यहाँ युजर नेम तथा पासवर्ड अनि वायरलेस सेटअप अन्तर्गत SSID झारी क्याम्पस @wifi छ। त्यस्तै गरी पासवर्ड के छ के भन्ने छ साथीहरु। यसरी वाइफाई नेटवर्क सेटअप गर्दा साथीहरु जहिले पनि हामीले PPPoE भन्ने छ अप्सन, त्यसमा नै हामीले राख्नुपर्ने हुन्छ। यहाँ डाइनामिक आइपी र स्टेटिक आइपी भन्ने पनि छ र अदर भन्ने पनि छ। हामी त्यसलाई केही चलाउँदैनौँ, जस्ट PPPoE मा मात्रै राख्छौँ साथीहरु। र यस पछाडि अब हामी एडभान्स सेटअपमा जान्छौँ। एडभान्स अप्सनलाई क्लिक गर्दाखेरि हामी यस प्रकारको इन्टरफेस पाउन सक्छौँ साथीहरु। यहाँ हामी हेर्न सक्छौँ माथि यता बायाँतिर status, network, wireless, bandwidth control, forwarding, access control अनि डाइनामिक DNS advance जस्ता अप्सन्सहरू छन्। अब यहीँबाट हामीले वाइफाई जुन मैले अघि भनेको थिएँ तीनवटा सेटअपहरू यहीँबाट गर्ने हो सेटअप। र यसको लागि हामीले सबभन्दा पहिला वायरलेस अप्सनमा गएर वायरलेस अप्सन क्लिक गर्दाखेरि हामी पाउन सक्छौँ साथीहरू, यहाँ वायरलेस सेटिङ भन्ने छ, म्याक फिल्टरिङ, त्यस्तै गरी WPS setting, multiple SSID, wireless advance र वायरलेस क्लाइन्ट लिस्ट भन्ने छ। अब माथिको म्याक फिल्टरिङ, WPS setting र मल्टिपल SSID को प्रयोग गर्दै हामी यही तीनवटा सेटिङ्सहरूको मद्दतबाट हामी आफ्नो वाइफाई नेटवर्कलाई सेटअप गर्छौँ साथीहरू। यदि तपाईका छिमेकीहरू वाइफाईको पासवर्ड मागी हैरान पारेको छ भने हामी
आफ्नो वाइफाईको SSID broadcast हामी डिसेबल गर्न सक्छौँ र यसरी हामीले SSID ब्रोडकास्टलाई डिसेबल गरिदियो भने हाम्रो SSID जुन झारी क्याम्पस @wifi माथि देखिन्छ त्यो हाइड हुन्छ र अरूलाई वाइफाई नै बन्द गरेर राखेको छ भन्ने भान हुन्छ र यसरी हामीबाट कसैले वाइफाईको पासवर्ड सोध्न आउँदैन। त यसरी हामी आफ्नो SSID लाई हाइड गर्न सक्छौँ साथीहरू। त्यस्तै अर्को सेटिङ अन्तर्गत हामी यहाँ म्याक फिल्टरिङ भन्ने चाहिँ हेर्न सक्छौँ साथीहरू। म्याक फिल्टरिङमा कस्तो हुन्छ त, यदि वाइफाईको SSID hide गरेर पनि भएन भने, भनौँ यो ट्रिक पनि काम लागेन भने, किनभने वरिपरि भएको छिमेकीहरूलाई पासवर्ड त दिनै पर्ने हुन्छ र यसलाई पनि हामी यसबाट पनि यदि बच्न चाहन्छौँ भने सबभन्दा राम्रो उपाय हुन्छ म्याक एड्रेस। अर्थात् म्याक एड्रेसमा हामी सर्टेन आफ्नो घरमा प्रयोग हुने ट्याब्लेट होस् अथवा ल्यापटप होस् अथवा चाहिँ स्मार्टफोन होस्, स्मार्टफोन अथवा ट्याब्लेटका म्याक एड्रेसहरूलाई हामीले टिपेर यहाँ म्याक एड्रेसमा हामीले हालिदियो भने र एड गरिदियो भने जसको जसको जुन डिभाइसेसको म्याक एड्रेस हामीले हालेका हुन्छौँ त्यसमा मात्रै वाइफाई चल्ने हुन्छ र अरूमा चल्दै चल्दैन। अरूलाई वाइफाईको पास दिए तापनि अरूको मोबाइलमा डिभाइसमा चल्दै चल्दैन। त यो एउटा एकदम राम्रो ट्रिक हो।
र यदि हामीले एउटै राउटरबाट मल्टिपल एसएसआइडी बनाउनु पर्यो भने हामी यो पनि गर्न सक्छौँ साथीहरु। यहाँ मल्टिपल एसएसआइडी तपाईहरु हेर्न सक्नुहुन्छ। यसलाई हामीले क्लिक गरिसके पछाडि मल्टिपल एसएसआइडी सेटिङ अन्तर्गत हामी इनेबल डिसेबल हेर्न सक्छौँ। यहाँ मैले एसएसआइडी वीरेन्द्र मण्डलको नाममा बनाएको रहेछु साथीहरु। र एसएसआइडी ब्रोडकास्टलाई हामीले इनेबल गरिदियो भने हामी एउटै राउटरबाट चार पाँचवटा एसएसआइडी ब्रोडकास्ट गर्न सक्छौँ हामी, र एउटा आफ्नो लागि सिङ्गल राख्न सक्छौँ, अरूलाई अर्को कुनै एसएसआइडी को पासवर्ड हामीले सेयर गर्न सक्छौँ। यदि भिडियो मन परेको छ भने साथीहरु लाइक र कमेन्ट गरिदिनु होला तथा यो च्यानललाई सब्स्क्राइब गरि नै जानुहोला साथीहरु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल।